छोरो बुहारी पानी लिन आउँदाखेरि प्रसाद चप्याउ।
हेलो नमस्ते अनि स्वागत छ सबैजनालाई है। म चाहिँ आज लखर लखर हिँड्दैछु होइन। यो बटार बजारको यो हाइवेमा हो होइन, बटार बजारतिर छु म। आज चाहिँ लेफ्ट राइट गर्दैछु किनभने मेरो बाइक चाहिँ सर्भिसिङमा दिएर आएको है। फेरि यहाँ जेठान दाजु बिरामी हुनुहुन्छ अरे, अनि त्यही भएर लखर लखर हिँड्दै म मेडिकलतिर जाँदैछु होइन। अब हेरौँ जेठान दाईको स्थिति के छ, के भएको हो होइन। सलाम पानी दिनुपर्छ भन्दैछ। सो अब जान्छु, के हुँदैछ हेरौँ है एकछिनपछि। यो चाहिँ बटार बजार हो। ट्याक्क लगाएर फाइनली म आइपुगेको छु है। यता डक्टर रुम ओपिडी, यता इमर्जेन्सी कोठा रहेछ है। यता पछाडि भन्दा एक्सरे ल्याबहरू यहाँ रहेछ है। दुख्छ त
पोले खाने छैन होला, अहिले पोल्दैन।
सिम्मा चाहिँ भयो होला र चिसो
सन्चो लाग्छ होला कि।
सिम्मा हुन्छ। बेसारले जस्तो पुरै पहेँलो हुने, यो कागजै पहेँलो भएछ।
यो एक्सरे पनि हो कि नै सन्चो होइन।
हजुर, सन्त लामा 1650 रुपियाँ। दाइ
साह्रो भएको
दाइ आउनु
अघिको दबाई सबै फिर्ता दिनुपर्ने, यो दबाई फिर्ता दिनुपर्ने।
यो बहिनी
होइन, राम्रै छ भन्ने छ।
राम्रै यही हो दबाई।
बहिनी
यता अहिले अगाडि जानुहोस् होइन, अनि जे
म अहिले यहाँ हस्पिटल ल्याएको बिरामी
क्यामेरा खोलिदिनु नि।
दबाई दिनु, अब पेसाब थप्न पर्ने घटाउन पर्ने के हो भन्नु।
यहाँ के पत्ता
बिहानी काँडा पो लगायो या लया भन्ने होला नि त।
कति पैसा उठेछ भएको?
डाँडलाई एउटै हो नि त।
दुईटामा यति, दुईटा दिएको पाँचवटा दियो बा, दुईटा दिएको पाँचवटा पो दियो,
अनि अहिले यो दबाई चाहियो
हजुर छ, हजुर छ।
धेरै पो दिने रहेछ।
अब
लया दबाई भएन भने आएर कराइदिएको बाबु तैपनि बिग्रियो हुन्छ कडा दबाई खुवाए त झन्।
कुवापानीमा एउटा छ, केरघारीमा एउटा छ, दुईवटा छ। यहाँ नगरको वरिपरि हो।
मेरो टिभी के भयो?
सक्यो।
ठिक
कुवापानीमा नगरको
बाको नि भयो हो। अब
अरे भन्छ के थाहा?
घर जानुहुन्छ कि यहीँ बस्नुहुन्छ त?
पहिला यो देखाउनु, पहिला देखाउनु
म त यहीँ
हजुर पहिले यो देखाउनु,
बिरामी भए यहीँ उपचार हुने,
यो लिनु त,
ए होइन, राख्नु बाहिर।
म त यहीँ बस्नु पऱ्यो।
म रिपोर्ट देखाएर आउँछु।
एकै छेउमा हो।
रिपोर्ट देखाउँ।
हुनुहुन्छ मान्छे है।
आज 3 दिन भयो जनकपुर बेलुका हो।
मैले यहाँ ल्याएछ
ल हेर, बुढो बाबु पनि बिरामी भएर झर्या झरै छन् हिजोकै
हिजो बिहानै
आधे
बाको पाहुना शुभचिन्तक
सरिरहेको
हिजो बेलुकेर आए।
धेरै हुनुहुँदो रहेछ है।
ग्यास बेलुका हेर बल्ल बल्ल खान्छु अब बिस्तारै भनेर।
बा तपाईँको आफन्त धेरै हुनुहुँदो रहेछ है।
किन बाबु?
आज दुईवटा दुइटै घरमा।
दाइको त मभन्दा कोही छैन,
होइन ठिकै हो सुमतिहरू।
के भाइहरूको हाम्रो
तपाईँको त यहाँ आएको आइछ त।
जन्मको जात भन्नु हो नि
ए होइन, कोही गए 5 जना
हिजो बिहान बोलाउन गएको ए बिरामी भन्दा
हजुर,
आफन्त दिए उहाँ पुगे होइन।
उनको बुढो झन् खोलिदिएन, मरे मरे लगिन भने
कोही अझै बाहिर बसिरहनु भएको छ?
अहिले आउँदै टोली
अब के भनौँ, पर्ला भनेर लगिनँ, फर्केर आएँ। अनि बेलुका रुँदै आएँ।
खबर गरी आएन त, खबर गर्ने
बेलुका चाहिँ
अनि अब ल उता त्यो बिरामी फर्केर दिदी त आउनु पर्छ नि, चिया
गर्नै पर्दैन, सुनिहाल्छ नि।
होइन। मैले फोन गरेको छु,
भाइ भाइ भन्दै आउँथेँ, तँलाई पनि थाहा नै छैन भनेर
मेरो दिदी हो, म बिदा त भनेको छु।
खोज्दै खोज्दै आउनु
बाबा
जे भए पनि
भएको थियो बा।
पखलाले पठाएको भनेर त।
बुवा नमरी बाजे भेटिन्छ एक दिन तासे लाउँदा नि।
फलानी बुढी
अनि मैले चाहिँ भने के भने
तपाईँ आउनु त कहाँबाट भेट्नुहुन्थ्यो?
उनीहरूकी बुढी त्यतिखेरको केटाले बुढीहरूको
म आइहाल्छु नि,
बुढा आजभन्दा अहिले कहाँ भेट्नु भएको?
पानी लिएर भरै आइपुगेको थिए
त्यही त है।
त्यहीँ
भरैमा।
न फेरि भेट हुन्छ कि यस्तै बेला
यो त रुँदै गयो आएर उनीहरूको घरमा
भेट्न पर्यो।
म त पखाला लाएँ
कि जात्रामा मात्र भेट्नुहुन्छ
पौवाभन्दा मुनि भन्नुभयो आएन घर, यही पौवाभन्दा मुनि भन्नुभयो आएन घर,
त्यतापट्टि गयो नि त यस्तो भयो भने म कुद्दै आउँथेँ नि, मेरो
यहाँ अलिकति बोर्डिङ छ नि,
अलिकति बढी अलिक तल
काम थिएन।
त्योभन्दा अलिकति अगाडि त्यहाँ तोरी मिल छ नि, थाहा छ?
तोरी मिल। हजुर हजुर थाहा छ,
आज बेलुका त 12-14 वटा भएर एकछिनमा अलिअलि हगरेछ राति
अहिले त बन्द भयो त्यो मेरै अगाडि हो।
पुरानो तोरी मिल,
लर्कुका।
पुरानो भन्ने नयाँ मिल
अनि ल्याइदियो
झोलाले ल्याइदिया
तल छ नि,
तल हुनुहुन्न
त्यही त पौवाभन्दा मुनिको तोरी मिल भन्नुभएको त होइन?
ऊबाट ल्याइदिनु भयो, त्यतिको घट्यो जस्तो यहाँ आइदिएसम्म तिनपल्ट गए जाम पऱ्यो।
यो माथिबाट अनि पर गएपछि आउँछ नि
पहिलाको कन्ट्रोल बोर्ड भएको ठाउँतिर
त्यो पछौरा पछौरा अनुहार त
त्यो कटर बोट, कटर बोट त अहिले पनि छ, अलिक पर
त्यहाँ
या
छ,
अलिक पर।
आमा
हजुर
त्यहाँ पुग्नु पर्दैन।
ग्यास्ट्रिक भएको कुरो बेटाले भनेको अहिले पनि नपत्याएर
हाम्रो बुढी सासू घर भएको ठाउँतिर रहेछ त्यसो।
ल,
मैले अहिले त आउँछु त्यहाँ घर आएँ
त्यो कटरभन्दा अलिक माथिबाट यस्तो छिर्नु भित्रबाट
म त पुगेको छैन।
टाढामा भाइ बिरामी भन्थे कहाँ गएछ भने
बुढी सासू धेरै हुनुहुन्छ।
बुढा हस्पिटलमा
उहाँ तल तलाई पानी दिन लगाएर त म पनि गएको भनेर पो कुदेर आएको।
रामभाइ नि आएर भएर अब त्यो दुई बुवाले अस्ति बेलुकै त्यही जनकपुर बेलुका ठुलो बुहारी पानी लिन आउँदाखेरि प्रसाद चक्की औषधि किनेर लैगयो। वाक्क आउनु पनि थामिने, पेट लायो पनि थामिने, त्यो खुवाइसक्यो। त्यो खाँदाखेरि भएन।
ल हजुरलाई त सुनतारी नै
ल
अनि फेरि अहिले भर्खरै भात खानेभन्दा एकछिन पछाडि
भयो होइन। म त बेलुका आइपुग्ने सबै नि।
हुन्छ, त्यो केही नै हुँदैन।
बेला त्यही बाइकमा आएर दुई बट्टा औषधि र आधी लिएर, अनि ल यो चाहिँ दिनको 3 बेर मात्रै खुवाउनु, अब भरे
जुत्ता कहाँ छ? जुत्ता ल
फेरि दिने हो
बेलुका मात्रै,
ल
पानी दिने फेरि
यो चाहिँ दिनको 3 बेर खुवाउनु
बाली पानी पिउनु हुने रे अझै।
सारा दिइसक्यो
नै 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 नै
किन होइन, यता ल्याइदिन्छु भने
यो एउटा चक्की औषधि
होइन होइन छोडिदिन्छ
तार तार भयो।
तपाईँको हातमा म निकालिदिन्छु भनेको मात्रै,
होइन नै
मेरो दिदी।
यहाँ लिएर आइसक्यो, औषधि यही हो, औषधि ठिक छ भरे देखाउनु लिएर औषधि नै
निकालिदिन्छु भनेको नि। के यो चाहिँ
त्यसै मारिदिने।
त्यहाँ निक्लिहाल्नु।
यो के भन्नु
मैले हातेर छोडेपछि अनि बुहारी पनि आइपुग्यो कि ल म छुट्टी भएपछि आउँछु भनेर त्यही अब छोरालाई फोन गर्नुपर्छ, ऊ पढाइ
ल तपाईँ लाग्ने अब
अब
हजुर बा,
सकेर आउँछ।
उहाँको त साथी।
मेरो ज्वाइँ
जानु हुने रे।
ए ल ल ल,
बा, एकछिन आराम गर्नुहोस्, अब हामी चाहिँ बिस्तारै
हाफ्यामा फोन गरिदिन्छु, छोरो आउँछ अनि लिएर जानु भने।
हवस् हवस्।
लाग्छु। अब
हाफ्यामसम्म मान्छे एकछिनमै जान आँट्ने त्यही आए पुगे।
म आउँछु, खोज्दै आउँछु बुढा तपाईँलाई। मेरो बेलुका घर त्यहीँ छ।
तपाईँले त्यहाँ त्यो अटो सोध्नु पर्दैन, यो तीर्थ हुने रैला घर कहाँ भन्नु जति भन्नु।
हजुर हजुर, यहाँ साबुड त सोधिहाल्छ नि।
उसले घर थाहा छैन, घर चाहिँ
ए हामीले सोध्यो नि भन्छु, कहाँ त घर चाहिँ।
हाम्रो होइन
यो चाहिँ बाघ होला
है।
उहाँको चोखटिया पहिला, अनि यहाँ बस्नु फेरि मैले आएको।
ल हस् त, ल बा ज्वाइँ ज्वाइँ हिँड्नु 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 हिँड्नु।
हो। हुन्छ हुन्छ, हिँड्नु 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 हिँड्नुहोस्। ल बा, एकछिन आराम गर्नुहोस् है राम्रोसँग, सन्चो भएपछि जानु होला। सटक्कै सटक्कै